हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पीयूष धारामा है त। ल कस्तो रमाइलो भइरहेको छ त लेक्चरहरू है त? हुनु पनि पर्यो, बोर भएपछि त फेरि म्याथमेटिक्सको मजा पनि आउँदैन है त। ल त्यति भन्दै हामी चाहिँ हाम्रो चाहिँ ज्योमेट्रीको पार्ट चाहिँ सकिसक्यो है त। First of all congratulation to all of us, we have successfully completed the part of the geometry of the mathematic math series है। अब अलिकति इङ्ग्लिस नेपाली मिक्सिङै आइरहेको हुन्छ। ल त्यसो भए अब आजदेखि चाहिँ हामी अब अल्जेब्राको पार्ट सुरु गर्न गइरहेका छौँ। टपिक हाल अल्जेब्रा, टपिक हाल अल्जेब्रा। अब हेर, अल्जेब्रा अल्जेब्रा अल्जेब्रा, अब कतिले सोच्या होला सर अगाडिको अलबाट अल बनाइदियो, जेब्राबाट जेब्रै भइहाल्यो, सबै जेब्रालाई समेट्यो भने अल्जेब्रा। भेरी गुड, यस्तो सोचिरहेको छ भने त्यहीको लागि मेरो तर्फबाट ताली है त। ल त्यस्तो चाहिँ कोही नसोच्नु डाका हो यहाँ। त्यस्तो हो, अल्जेब्रा भन्ने बित्तिकै अब सबको दिमागमा एउटै चिज याद आउँछ होइन, एक्स आयो, अब एक्स भन्ने बित्तिकै कति कान ठाडा भयो सुन, अब एक्स आयो, वाइ आयो, जेड आयो, ई आयो, बी आयो। अब म्याथमेटिसियनहरूलाई केही न केही हरेक बेला चुलमा चाहिँ हुन्छ क्या, आज यस्तो भयो, नै नै यस्तो नगरेर अझै डिफिकल्ट बनाइदियो, या डिफिकल्टै त नभनौँ, आज नम्बरसँग मलाई खेल्न मजा आएन, ए अब म म्याथमा अल्फाबेटलाई पनि घुसाइदिन्छु। त्यहाँबाट कहानीको सुरुवात भयो अल्जेब्राको। अब फेरि मैले घुसाएन है, फेरि मलाई गाली दिने काम नगर्नु, म त सकभर पढ्नै कसले बनाइदियो भन्ने बेला मान्छे म अब जसले बनाए पनि मरेर राम्रो भयो, नत्र भने मै गोली हानेर मारिदिन्थेँ है, जोक्स पार्ट। ल त्यसो भए अल्जेब्रा सुरु भनेको अरू केही होइन, खालि एक्सर्साइज मिसाइदिएको मात्रै हो। तिमीहरूलाई नर्मल म्याथमेटिक्स नै हुन्छ यसमा पनि, तर नर्मलभन्दा अलिकति डिफ्रेन्ट हुन्छ त्यति हो। जस्तो अब हेर, अल्जेब्रा स्टार्ट गर्ने बेलामा सबभन्दा पहिला हामीले केही फर्मुलाहरूको बारेमा जानौँ है त, इम्पोर्टेन्ट फर्मुला धेरै छन्। म सबै फर्मुला एकैचोटि लेखाएर तिमीहरूलाई म तिमीहरूको लागि बोझ बनाउँदैन। म जहाँ जहाँ जुन जुन फर्मुलाहरू युज हुन्छन् नि त्यो टाइम टाइममा भन्दै गर्छु, त्यसको युज कहाँ हुन्छ त्यो पनि भन्दै गर्छु, कसरी आएको त्यो पनि भन्दै गर्छु है त। ल त्यसो भए ढिला नगरिकन आजको पार्टमा चाहिँ अलिकति फर्मुलाहरू हेर्छौँ है त। ल फर्मुलाहरू हेर्छौँ। सबभन्दा पहिलो छ हाम्रो ए प्लस बी को होल स्क्वायर। यसको भ्यालु कति हुन्छ? A square plus 2ab plus b square। अब म तिमीहरूलाई यहाँ है त, अब यहाँ एउटा ट्रिक भन्छु म तिमीहरूलाई, कहिले पनि नम्बर अफ टर्म्सहरू कसरी लेख्छ। जस्तो यदि यहाँ हेर्दा कसैको पनि पावरमा यदि 2 लेखेको छ भनेपछि त्यहाँ त्यति बेला तिमीहरूको 3वटा टर्म्सहरू आउँछन् क्या। यसलाई के भन्छ? टर्म्स। टर्म्स भनेको एउटा जो छ यसलाई टर्म्स भनिन्छ क्या, हो एक्सप्रेसन या सरी पदहरू, नेपालीमा भन्दाखेरि पदहरू, एउटा पद, दुईटा पद, तिनवटा पद है। ल त्यसै गरी यदि दुईटा लेखाएको छ भने तिनवटा पद आउँछ, तिनवटा लेखाएको छ भने चारवटा पद आउँछ है त। ल जस्तो कहिले क्युबको पनि फर्मुला हेरे होला नि त, जस्तो ए प्लस बीको क्युब, अब योभन्दा अगाडि पनि तिमीहरूले काहीँ न काहीँ पढाएको छ भने म यो पछि अझ आएर भन्ने है, म भन्ने मात्रै रहेको छु कस्तो हुन्छ भने। जस्तो A cube plus 3a square b plus 3ab square plus b cube। अब यहाँ आएर यसको फर्मुला यो हुन्छ, पावरमा 3 छ, कतिवटा टर्म भयो, कति हुनुपर्ने, मैले एकै भनेको थिएँ एउटा ठ्याक्क बढी हुन्छ, तिनवटा छ चारवटा हुनुपर्ने है, एउटा दुईवटा तिनवटा चारवटा भयो, चारवटा भयो कि नै हो, यसरी हुन्छ है। डन। ल ल त्यसो भए अब हेर त, ल अब हेर त, स्क्वायर अब आयो कसरी, यहाँ हेर, कसैको पनि पावरमा मैले फर्स्ट लेक्चरदेखि भन्दै रहेको छु, पावरको बारेमा मैले भने है त, कुनै पनि यहाँ जति लेखेको हुन्छ नि त्यो नम्बरलाई या त्यो टर्मलाई त्यतिचोटि मल्टिप्लाई गरेको मिनिङ हो क्या। जस्तो इक्जाम्पलको लागि 2 को स्क्वायर भन्नुको मतलब के, 2लाई मैले दुईचोटि मल्टिप्लाई गरिदिएँ, यसको एन्सर आयो 4 हो। यस्तै यो पनि आएको यहाँ हेर। अब तिमीहरूलाई म यिनीहरूको मल्टिप्लिकेसन कसरी गर्छ त्यो पनि सिकाउँछु। हेर, मैले सुरुदेखि लेक्चरबाट भनिरहेको छु कि म यो मानेर हिँड्दा तिमीहरूलाई केही पनि आउँदैन, मैले तिमीहरूलाई सबै चिज सिकाउनु पर्ने भनेर है त। त्यसैले अब यहाँ हेर, एले एलाई मल्टिप्लाई गर्यो ए स्क्वायर। अब यहाँ कसरी मल्टिप्लाई गर्छ नि, यहाँ एले एलाई मल्टिप्लाई गर्यो, ए इन्टु ए, ए को पावर 2, ए स्क्वायर है त। त्यसै गरी यो एले अब यो बीलाई मल्टिप्लाई गर, एक एक गरेर है त। पहिला यो एले मैले यो एक एक गरी मल्टिप्लाई गरेँ, त्यसै गरी अब यो ए को पालो सक्यो, अब बी को पालो। अब बीले एलाई मल्टिप्लाई गरौँ, बिए हुने हो। तर अब यहाँ एबी लेख्न म एबी नै लेखिदिन्छु, बिए पनि गल्ती त हुँदैन है त। त्यसो भए अब यो बीले बचेको बीलाई मल्टिप्लाई गर, बी स्क्वायर है त। त्यसो भए यो के भयो? एबी एबी, यहाँ हेर अगाडि केही छैन भने 1 हुन्छ, 1 1, यो 1 र यो 1 जोडियो, 2ab plus b square. बुझ्यो? ल बुझ्यो होइन त? अगाडि बढौँ। ल मेटाएँ है त मैले। ल त्यसो भए यति कुरा बुझिराख, तिमीहरूलाई सबै फर्मुलाहरू यसरी काहीँ न काहीँ म्याथमेटिकल डिराइभ गरेर नै आएको हुन् के। त्यसो भए अर्को फर्मुला लेख त, एउटा इम्पोर्टेन्ट फर्मुला हाम्रो, जसमा ए माइनस बीको होल स्क्वायर एउटा फर्मुला छ। अब यहाँ जस्ताको तस्तै गर्ने, अरू केही फरक छैन। ए स्क्वायरको ए स्क्वायर आउने हो, प्लस बी स्क्वायरको बी स्क्वायर आउने हो, तर अब यहाँ माइनस छ, अब यहाँ माइनस टू एबी आउने हो। हेर तरिका मैले तिमीहरूलाई सिकाइदिइसकेँ कसरी तिमीहरूलाई मल्टिप्लाई गर्नुपर्ने हो भनेर है त। अब जस जसलाई डेरिभेसनै चाहिएको छ अब चाहिँ त्यसरी मल्टिप्लाई गर्नुपर्छ, बाँकी चाहिँ केही गर्नु पर्दैन। ओके ल त्यसो भए तेस्रो फर्मुला इम्पोर्टेन्ट हाम्रो कुन हो? सबभन्दा बढी तिमीहरूलाई काम लाग्ने फर्मुला हो अल्जेब्रामा है त। A square minus b square, a plus b into a minus b, यो चाहिँ म तिमीहरूलाई प्रुभै गरेर देखाइदिन्छु है त। ल तिमीहरूलाई ए स्क्वायर जस्तो यसो a plus b into a minus b कतिखेर कस्तो हुन्छ, यसलाई भनिन्छ लेफ्ट ह्यान्ड साइड एलएचएस, यसलाई भनिन्छ आरएचएस। कहिले तिमीहरूले आरएचएसबाट एलएचएस प्रुभ गर्नुपर्ने होला, कहिले तिमीहरूले एलएचएसबाट आरएचएस प्रुभ गर्नुपर्ने, जसरी गऱ्यो भने एउटै। अब मैले यो कान समात्छु, यो कान समात्न मैले यसरी पनि समात्न सकेँ, मैले हात घुमाएर यसरी पनि समात्न सकेँ, हुन त यहाँ घुमाएन यसरी, अब जसरी घुमाउँछ बाबा रामदेव होइन है त। ल मेरो इच्छामा जसरी पनि समात्न सक्छु है त। ल तिमीहरूलाई अब यो एले एलाई मल्टिप्लाई गरेर कति भयो? ए स्क्वायर। एले बीलाई मल्टिप्लाई गरेर कति भयो? कति भयो? Minus AB. यो यहाँ माइनस वान छ है, विचार गर्नु। फेरि यो प्लस बीले एलाई मल्टिप्लाई गरेर कति भयो? प्लस एबी, र प्लसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि माइनस बी स्क्वायर भयो। बीले बीलाई बी स्क्वायर, प्लसले माइनसलाई माइनस। त्यसो भए माइनसले यो माइनस ए प्लस एबी काट्यो, बच्यो के? A square minus b square छ। भयो, त्यो त बुझ्यो? ल मेटाएँ त मैले। ल अर्को तिमीहरू के गर, एउटा अर्को फर्मुला छ इम्पोर्टेन्ट, त्यसलाई म माथि लेख्छु, ल यतातिर लेख्छु। ए स्क्वायर प्लस बी स्क्वायरमा यसका दुईवटा फर्मुला छन्। कि त तिमीहरू ए प्लस बीको होल स्क्वायर माइनस टू एबी लेखिदेऊ है, ए एकछिन यो लेखिदेऊ। त्यसपछि अथवा या अर तिमीहरू ए माइनस बीको whole square plus two AB लेखिदेऊ। अब यसको प्रुफ त केही छैन, हेर यो फर्मुलामा हेर, ए प्लस बीको होल स्क्वायरको यहाँ गएर हेर त यो फर्मुला छ कि छैन। यसमा मैले खालि के एड गरेको छु, यहाँ सब्ट्र्याक्ट गरेको छु माइनस टू एबी। अब यो माइनस टू एबी र प्लस टू एबी यसरी काटिन्थ्यो अनि बस्थ्यो के? ए स्क्वायर र प्लस बी स्क्वायर। लास्टमा बस्नुपर्ने त त्यही हो। एलएचएसमा हेर त हो कि होइन। तिमीहरूलाई कसैलाई प्रुभै चाहियो भने पनि आफै गर्नु अब है त। ल तिमीहरूलाई मेरो तरिका भनिदिएँ के हुन्छ कसरी हुन्छ, बाँकी तिमीहरू आफै गर्नु। यो चाहिँ अब तिमीहरू फर्मुलाहरू नोट गर, मैले टाइम दिएँ, स्क्रिनसट लिएर है त। ल मेटौँ, ल मेटा है त। अब हेर अल्जेब्राको मैले तिमीलाई एउटा बेसिक आइडिया र फर्मुला दिइसकेपछि अब हाम्रो सबभन्दा पहिलो च्याप्टर अल्जेब्रामा सुरु हुन्छ, जसलाई भनिन्छ एकदम इजी च्याप्टर छ हेर, केही आत्तिनु पर्दैन। पहिलो च्याप्टर ल अफ इन्डिसेस भन्छ, ल अफ इन्डिसेस। ओके, ल ल अफ इन्डिसेस भनेको कस्तो भन्दाखेरि पहिला त यहाँ सुन, म तिमीहरूलाई केही कुराहरू भन्छु अब यहाँ है त। जस्तो यदि तिमीहरूले अहिलेसम्म धेरै कुरा देखिसकेका छौ अल्जेब्रामा पनि, टु एक्स प्लसको पावर फोर यदि यस्तो कुनै पनि टर्म छ भने यसमा तिमीहरूको जो यो पहिलो टर्म हुन्छ यसलाई भनिन्छ कोइफिसियन्ट। जो नम्बर लेखिएको छ त्यसलाई भनिन्छ कोइफिसियन्ट है त। कोइफिसियन्ट या कोइफिसियन्ट कफिसियन्ट पनि भन्छ, तिमीहरूको इच्छा। अनि यो जो एक्स छ, एक्सले गर्दाखेरि यसले अल्जेब्रामा एउटा नाम पायो भनेपछि यसको आधार भयो, यो एउटा बेस भयो। अब अहिले त तिमीहरूलाई त चिन्ने कोही पनि छैन। अब कसैले तिमीलाई चिनाउनु पर्यो भने चाहिँ के भन्ला? तिम्रो नामको पछाडि जो सरनेम लाग्या हुन्छ, जेसुकै हो, अब म कसैको सरनेम तोकेर यहाँ म होच्याउन खोजे होइन, कसैको नामको अगाडि मानौ कि समथिङ केही लागेको छ भने चाहिँ सरनेमले तिमीलाई चिनाउने हो नि त। या सरनेम पनि नभन ल, कसैले तिमीलाई चिनाउनको लागि तिम्रो ड्याडीको नामले तिमीलाई चिनाउन सक्ला, मम्मीको नामले चिनाउन सक्ला, त्यो के भयो? हाम्रो आधार भयो, हाम्रो बेस भयो, जसले गर्दाखेरि हामी चिनियौँ है त। त्यसैले यसलाई बेस भयो। जब यदि यो यहाँ एक्स नै हुन्थेन भने त यो खालि एउटा नम्बर मात्रै हुन्थ्यो नि त, योसँग एक्स लाग्यो, त्यसैले गर्दाखेरि यसले अल्जेब्रामा ठाउँ पायो, बुझ्यो? त्यसैले यसलाई बेस भन्यो। अब हेर त तिमीहरूलाई, अब यो माथिको जो यो नम्बर लेखेको छ यसलाई पावर पनि भनिन्छ, यसलाई इन्डेक्स पनि भनिन्छ। यही यसलाई इन्डेक्स पनि भन्ने हुनाले गर्दाखेरि यहाँ अब इन्डिसिज आएको हो कि धेरैवटा पावरहरू आयो भने सबैलाई समेटेर भन्नुपर्ने हुनाले यहाँ इन्डिसिज आएको हुन्छ। त्यसैले यसको बारेमा, यसको के भन्छ यसलाई, अब ललाई नेपालीमा यसको नियमको बारेमा या कानुनको बारेमा, अब कानुन त अलिक बढी भयो ल, यसको नियमको बारेमा पढ्नुपर्ने हुनाले हामीलाई यो च्याप्टरको नामै ल अफ इन्डिसिस दिया हो क्या, बुझ्यो? ल अब यसलाई नेपालीमा भन्छ आधार है त। राइटिङ अलिकति त्यस्तै छ, मिलाएर बुझ्नु है त। आधार यसलाई भनिन्छ कोइफिसियन्टलाई, यसलाई त तिम्रो घात भनिन्छ। घात भनेको त्यो चोटवाला घात होइन है, या काहीँ यसलाई घाताङ्क पनि भन्ने चलन छ, तर एउटा मात्रै पावर छ भने त्यसलाई घात भनिन्छ है त। अनि यो ल अफ इन्डिसिसलाई यसलाई नेपालीमा भनिन्छ घाताङ्कको नियम, घाताङ्कको नियम नेपाली मिडियमवालाहरूको लागि है त। यो कोएफिसियन्टलाई एकछिन पख है, के भनिँदो रहेछ। ए ल, यसलाई तिमीहरूले नेपालीमा भन्नुपर्दा गुणाङ्क भन्दो रहेछ है त। गुणाङ्क, गुणाङ्क किन भनियो? यहाँ हेर, गुणा भएर बसेको छ नि त, इन्टु भएर, त्यसैले गुणाङ्क भयो है त। यति नोट गर। ल अब यहाँ सुन, म अब तिमीहरूलाई एउटा ल अफ इन्डिसेसलाई म तिमीहरूलाई एउटा स्टोरीको मार्फतबाट बुझाउँछु है त। स्टोरी भन्नुको मतलब अब त्यो कार्टुन क्यारेक्टरवाला त्यो के वाला क्यारेक्टर गर्नेवाला होइन, म तिमीहरूलाई सजिलो तरिकाले बुझाउँछु। अब कसैले quotient law of indices, product law of indices, zero law of indices भनेर तिमीहरूको गिद्दी खाइसक्यो होला है। तिनीहरू सबलाई बिर्सिदेऊ सबै। अब कम्प्युटरको भाषामा भन्नुपर्दा सिफ्ट प्लस डिलिट इन्टर मार सक्यो है त। त्यसो भए अब आऊ यहाँ, अब आऊ, welcome to Piyush Dharam. अरूभन्दा भिन्न किन छ? किनकि सब चिज तिमीहरूलाई किताबी कुराबाट पढाइन्छ, बुझ्यौ? ल अब सुन, अब सुन, ध्यान दिएर सुन। यदि मैले मानौ यही टु एक्सको पावर फोरलाई थ्री एक्सको पावर फाइभसँग मैले मल्टिप्लाई गर्नु पर्यो भने हामीले कसरी गर्ने भन्ने कुरा हुन्छ। या यसलाई म अझै मजेदार बनाइदिन्छु, यसलाई म फेरि six into x to the power six लेखिदिन्छु। ओके, ल त्यसो भए अब हेर त, पहिला नम्बर मात्रै मल्टिप्लाई गर है त। टू थ्री जा सिक्स, सिक्स सिक्स जा 36, सिक्स सिक्स जा 36। त्यसो भए मैले चुप्प लागेर अलि बिस्तारै मैले कुप्चामा आएर 36 लेखिदिएँ, भयो। अब मैले के गर्छु, यहाँ आएर तिन तिनवटा एक्स छ नि, खासमा लास्टमा मल्टिप्लाई भएर त आउनुपर्ने त एउटा एक्स हो कि होइन, हो कि होइन? जस्तो मैले मानौ टू इन्टु टू इन्टु टू गरेँ, लास्टमा मैले के टू इन्टु टू इन्टु टू गर्दाखेरि लास्टमा आउने त एउटै सङ्ख्या आउनुपर्ने हो, हो कि होइन? अब यहाँ पनि त्यस्तै हो, हेर अल्जेब्रामा पनि त्यस्तो डिफ्रेन्स आउँदैन, अल्जेब्रामा पनि लास्टमा आउने एउटै हो, एउटै टर्म, एक्स छ भने एक्स नै आउने। तर अब पावरमा कति लेख्ने भन्ने कुरा यहाँ हेर। अब यदि कुनै पनि अल्जेब्रिक टर्म या यसलाई पक्कै मैले नेपालीमा के भन्छ त्यो लेख्नु है, अल्जेब्रालाई नरिसाउने नेपाली भन्छ बच्चा। ल बीजगणित भन्छ अल्जेब्रालाई, के भनिन्छ? बीजगणित।
अलि ह्यान्डराइटिङ त्यस्तै भइहाल्यो, माफ गर है, राइटिङको लागि त सधैँ मेरो नम्बर काटिएको हो। ल त्यसो भए ल अब हेर त, आउनुपर्ने एउटै मात्र एक्स थियो। अब पावरलाई के गर्ने भन्ने कुरो आयो। यदि कहिल्यै पनि बीजीय अभिव्यञ्जक, बीजीय पदहरू, पद भनेको कस्तो भन्दाखेरि एउटा टर्म यस्तो छ भने यसलाई पद भनिन्छ क्या, यसलाई पद भनिन्छ। यो एउटा पद भयो, यो अर्को पद भयो, यो तिम्रो अर्को पद भयो, एउटा एउटालाई पद भनिन्छ है त। इङ्ग्लिसमा भन्नुपर्दा टर्म भन्छ क्या, टर्म के भन्छ? टर्म भन्छ, टर्म है। Are silent हुन्छ। अब तिमीहरू नबुझ्दा भन्नुमा टर्म भन्ने कतिखेर है त, खासमा भन्नुपर्ने term, first term second term यसरी है त। ल टर्म या टर्म बुझ्यौ। ल कहिल्यै पनि विचार गर्नु, तिमीहरूलाई यदि सबैको बेस सेम हुनु पर्यो, सबैको बेस यहाँ सेम छ कि छैन एउटा कुरा चेक गर्नु, मल्टिप्लाई गर्ने बेला सबैको बेस सेम छ कि छैन। यहाँ हेर त, योसँग यसको बेस पनि एक्स, यसको बेस पनि एक्स, यसको बेस पनि एक्स। यदि तिनैको बेस सेम छ र तिनै मल्टिप्लिकेसनमा छन् भने यस्तो बेला हामीले तिनैको पावरलाई जोड दिनुपर्छ। के गर्नुपर्छ? जोड दिनुपर्छ। तिमीहरू एउटा कुरा विचार गर, तिमीहरू यदि नर्मली मल्टिप्लिकेसनमा पनि गर्थ्यौ भने नि सेम नम्बरलाई सेम नम्बरले यसरी मल्टिप्लाई तिमीहरू गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ। यसको भन्नुको मतलब के थियो? तिमीहरूले एउटा नम्बरलाई कतिचोटि मल्टिप्लाई गर्यो भन्ने मिनिङ हो कि होइन? त्यसो भए यहाँ हेर त, 1 2 3 4 5 6, यसमा काउन्टिङ भयो, फेरि पावर लेखेँ होइन, यहाँदेखि यहाँ पुग्नेसम्म 6वटा पुग्यो। कतिवटा 2 छ यहाँ? 6वटा। त्यसो भए मैले यसको पावरमा 6 लेख्थेँ। कतिवटा 2 छ मैले गएर पावरमा लेखेँ। मल्टिप्लिकेसनमा आएको बेला, फेरि एडिसन सब्ट्र्याक्सनमा होइन, मल्टिप्लिकेसनमा यसरी लेखिन्छ भने कुनै पनि कतिचोटि मैले लेखेँ त्यो मलाई कसले बताउँछ? पावरले। बुझ्यो? ल त्यस्तै यहाँ हो यार, त्यस्तै यहाँ हो। अब हेर त, मैले यहाँ एक्सलाई कतिचोटि मल्टिप्लाई गरेँ, मलाई कसरी थाहा भयो कि मैले पावर हेरेँ 4, ए मैले त एक्सलाई कतिचोटि मल्टिप्लाई गरेर रहेछु? 4चोटि। यहाँ मैले कतिचोटि गरेँ? 5चोटि। यहाँ मैले कतिचोटि गरेँ? 6चोटि। त्यसो भए यदि मैले टोटल एक्सलाई कतिचोटि मल्टिप्लाई गरेँ भनेर मलाई कसैले सोध्यो भनेपछि मैले के गर्नु पर्यो? मैले सबै पावर जोडिदिनु पर्यो है। त्यहाँ पनि तिमीहरू पावरै त जोडेर आएको थियौ, जस्तो भर्खर मैले 2 को सिरिज लेखेको थिएँ, त्यहाँ तिमीहरू के गर्ला थियो? पावर जोडिदिनु लाग्थ्यो। यसको पावरमा 1 छ, यसको पावरमा 1 छ, यसको पावरमा 1 छ। तिमीहरू लेख्दाखेरि कति हुन्छ? 2 को पावर 3। हो यहाँ तिमीहरूले अब तिमीहरू नम्बरमा जोड्दाखेरि तिमीहरू जोडेर लेख्ने, तर तिमीहरूलाई जब एक्स वाइ जेड आउँछ, एबिसी आउँछ, तिमीहरूले अब नम्बर जोड्नु भयो भने तिमीहरूलाई किन लाज लाग्न लाग्यो? किन लाज मान्न छ होला हौ, होइन? हो ल त्यसो भए अब हेर त कति भयो? 4 5 9, 9 प्लस 6 15। त्यसो भए एक्सको पावर 15 भयो। अब यसलाई किताबी भाषामा के भन्ने चलन छ? के भन्ने चलन छ? के भन्ने चलन छ? पावर ए सरी प्रोडक्ट ल अफ इन्डिसेस। यसलाई के भन्ने चलन छ किताबी भाषामा? प्रोडक्ट ल अफ इन्डिसेस। अब भाषा तिमीहरू किताबबाटै लेख्नु हेर, तिमीहरूले बुझाउनु पर्ने मैले बुझाइदिएँ। नेपालीमा भन्नुपर्दा घाताङ्कको गुणनको नियम, घाताङ्कको गुणनको नियम। अब राइटिङ अलिक खराब छ हेर, मैले धेरै धेरै भनिरहेको छु, अलि मिलाएर त यो नियम होइन, नियम हो। ल घाताङ्कको गुणनको नियम, यसलाई किताबी भाषा भन्ने गरिन्छ। अब मैले बुझाइदिएँ तिमीहरूलाई के हो यो, बुझ्यो कि नै? बुझ्यो के भने मैले? पहिला तिमीहरू सिम्पल नम्बरलाई गरेर, सरी नम्बरलाई मल्टिप्लाई गरेर यहाँ लेखिदिने। अब तिमीहरूलाई यो हेर, आखिरमा तिनवटा टर्म भयो भने मल्टिप्लिकेसनमा छ, गुणनमा छ भनेपछि आउनुपर्ने त एउटै हो है। त्यसैले मैले आधारमा एक्स लेखिदिएँ, सबैको आधार त एउटै छ नि त। यहाँ हेर, यसरी तिमीहरूले पावर जोड्नको लागि दुई चिज हुनु पर्यो। के? तिमीसँग सबैको आधार एउटै हुनु पर्यो, एक्स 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 छ, कतिखेर why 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 भनेर कतिखेर जेड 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 होला, जे पनि हुनसक्छ है त। र त्यति बेला मल्टिप्लिकेसनमा गुणनमा पनि हुनु पर्यो, नत्र अनि मात्रै पावर जोडिने हो। कतिखेर x square plus x cube लेखेर कसैले एक्सको पावर 5 लेखिदिन्छ भनेपछि यो गल्ती हुन्छ हेर, बुझ्यो? यसरी प्लस माइनसमा छ भने लेख्न पाइँदैन, मल्टिप्लाईमा छ भने चाहिँ मात्रै जोड्न पाइन्छ। ल बुझ्यो? ल यसको स्क्रिनसट लिएर म हटेँ है त, अगाडि बढौँ।
ल बढाउँ है त। ल अब सुन त, तिमीहरूलाई यति कुरा त थाहा होला नि, प्लसको उल्टा माइनस, मल्टिप्लिकेसनको या गुणनको उल्टा डिभाइड या भाग, हो कि होइन? अब यदि मैले यो क्वेसनमा जस्तो मानौ म तिमीहरूलाई लिन्छु ल, 6x को पावर 6लाई मैले 3x को पावर 5ले मैले भाग गरिदिएँ। हेर त, मैले भाग गरिदिएँ। अब यहाँ हेर, म गुणनमा के गरिरहेको थिएँ, मल्टिप्लिकेसनमा के गरिरहेको थिएँ, त्यहाँ म सबै पावरलाई जोडिदिँदै थिएँ। हेर, अब मैले के गर्नु पर्यो, ठिक्क उल्टा। तर यहाँ पनि एक चिज हुनु पर्यो, आधार बेस सेम हुनु पर्यो। यदि बेस अलग छ भनेपछि यसरी जोड घटाउ गर्न पावरलाई पाउँदैन, बेस सेम हुनु पर्यो। कुरो बुझ्यो? कुरो बुझ्यो कि नै? ल त्यसो भए यदि मैले यहाँ यसरी घटाइरहेको छु भने पहिला त नम्बर नम्बरको काम गरेर, जस्तो 3 1 जा 3 2 जा 6 भइहाल्यो, माथि के बच्यो 2, 2 बच्यो। त्यसो भए हेर त, x को पावर 6 माइनस 5 कति भयो, x को पावर 1, x को पावर 1 भन्नुको 2 को पावर x। यसरी भाग गर्दाखेरि या डिभाइड गर्दाखेरि गरिन्छ। अब यसलाई के भनिन्छ किताबी भाषामा? पहिला यो लेख्यो, म लास्ट चान्स है त, ल यसलाई स्क्रिनसट लिएर म मेटाउँछु यसलाई। ल त्यसो भए हेर त, अब हेर त, यो 2 को पावर सरी, अब यसलाई के भनिन्छ, यसलाई भनिन्छ तिम्रो किताबी भाषामा क्वोसेन्ट ल अफ इन्डिसेस। नेपालीमा भन्नुपर्दा गुणाङ्कको भागको नियम। कुरा बुझ्यो? गुणाङ्कको भागको नियम, गुणाङ्कको भागको नियम। ल मेटाइदिउँ। ल अब यहाँ सुन, एउटा कुरा म तिमीहरूलाई भन्छु। जस्तो मानौ अब कतिले त यहाँ माथि प्लस छ तल माइनस छ भनेर लेख्या होला, हो कि होइन? तर यदि यही केसमा मैले 6x को पावर 5 र 3x को पावर 6 गरिदिए भए चाहिँ के हुन्थ्यो भन्ने कुरा आउँछ। पहिला त नम्बर नम्बर काटिदियो, 3 1 जा 3 2 जा है, 3 2 जा भनेपछि माथि 2 मात्रै बच्यो। अब फेरि पनि तिमीहरू के गर, x को पावर माथिबाट तल घटाऊ, 5 माइनस 6, यो भनेको त -1 आयो, -1 आयो है। अब मैले के गर्नु पर्यो, किनकि -1 त मलाई त्यति राम्रो देखिरहेको छैन हेर है। त्यसैले अब म के गर्छु, म यो एक्सलाई तल फालिदिन्छु, एक्सलाई तल फालिदिन्छु। तल फाल्यो भनेपछि यो नेगेटिभ पोजिटिभ भएर जान्छ। यो कसरी हुन्छ हेर, अब हेर त, जस्तो 2x को पावर 1 छ, तल भनेपछि x को पावर 0 छ है। पहिला म यसको बारेमा भन्छु। कुनै पनि चिजको पावरमा यदि 0 छ भने त्यसको भ्यालु जहिले पनि 1 हुन्छ। जस्तो x को पावर 0 छ भने नि 1 भयो, अनि तर 0 को पावर 0 चाहिँ हुन्न है। यो अहिले तिमीहरू किन हुन्छ भनेपछि मैले भन्न थालेँ तिमीहरू बुझ्दैन, यो अलिकति हायर लेभलको म्याथमेटिक्स भइहाल्यो है त। त्यसैले 0 को पावर 0 भन्दा बाहेक तिमीहरू जुनसुकै नम्बर लिन्छौ त्यसको पावरमा 0 आयो भनेपछि त्यसको पावर 1 हुन्छ। यति कुरा याद राख। यो 0 आएर 1 किन भयो, यसको लागि पनि अलिकति रिजन चाहिँ तिमीहरूले बुझ्ने होइनौ, तिमीहरूको लागि त्यो अहिले कामको पनि विषयको कुरा भएन है त। त्यसो यति बुझिराख, कसैको पनि पावर 0 लेखियो भने त्यसको भ्याल्यु, त्यसको मान जहिले पनि 1 आउँछ है, त्यसको मान जहिले पनि 1 आउँछ। जस्तो 100 को पावर पनि यदि मैले 0 लेखिदिएँ भने यसको भ्यालु 1 आउँछ। यहाँ 100 को सट्टा हजार, करोड, लाख, 10 लाख जति लेख्छौ सबैको पनि कसैको पनि पावर 0 आउँछ भने त्यो पावर 1 हो। A B C D E F जेडसम्म जति पनि लेख्छौ, जसको यदि कसैको पावर 0 आयो भने त्यसको भ्याल्यु 1 हुन्छ। यति कुरा बुझ्नु है त। ल त्यसो भए यदि यहाँ तल केही पनि छैन भने 1 छ। यो 1 1 1लाई म एक्सको पावर 0 मान्न सक्छु। त्यसो भए यहाँ हेर त, त्यसो भए अब हेर त, यो 2 को पावर के भयो, यसलाई तल ल्याइदियो भने चाहिँ के हुन्छ, यसलाई तल ल्याइदियो भने मानौ तल ल्याइदियो भने यो -1 माथि त प्लसमा थियो है, तल आएर माइनसमा थियो, तल यदि तल यसरी आइदियो भनेपछि यसरी तिमीलाई अझ कन्फ्युजन हुने हो। यसो गरौँ ल, यति कुरा बुझ। सिम्पल म भन्छु तिमीहरूलाई, सबै भन्नु लागेन, तिमीहरू फेरि लेक्चर धेरै लामो भएर बोरिङ हुने हो। त्योभन्दा राम्रो म केही काम गर्छु। यहाँ हेर, जनरली म लेखिदिन्छु, यदि ए को पावर माथि -1 छ भने त्यो तल जाँदा यसरी तल पठाइदियो भने त्यसको पावर प्लस भएर जान्छ। यदि यो ए को पावर -2, -3, -4, -1000 जति पनि छ, माथि न्युमेरेटरमा, माथि न्युमेरेटर, माथिको जे पनि माल मसाला छ यसलाई इङ्ग्लिसमा न्युमेरेटर भन्छ, नेपालीमा मलाई एक्ज्याक्टली थाहा भएन, त्यसैले अहिले म यसको बारेमा केही पनि टिप्पणी गर्दैन है। तलकोलाई भनिन्छ डिनोमिनेटर, तलकोलाई भनिन्छ डिनोमिनेटर। अहिले यसको बारेमा इङ्ग्लिस नेपालीको म अहिले चर्चा गर्दैन है त, अहिले इङ्ग्लिसमा मात्रै काम चलाऊ है त, सरी यसको लागि। ल त्यसो भए न्युमेरेटरमा यदि कहिले पनि ए को पावर -2 या माइनस जे पनि छ नि, यसलाई तिमीहरू तल फाल्छौ भनेपछि यसको पावर प्लसमा भएर जान्छ। कुरो बुझ्यौ? यसको पावर प्लसमा भएर जान्छ। त्यस्तै तल यदि प्लसमा छ भने माथि गएर माइनसमा आउने हो, माथि प्लस छ भने तल गएर माइनसमा आउने हो। यसरी यो प्रोसेस हुन्छ क्या। हो, यो कुरा मैले बुझाउनको लागि मैले यो गरेँ। त्यसैले कहीँ पनि तिमीले यदि पावरमा माइनस देख्छौ भने त्यसलाई तल अपनमा भागतिर लैजाँदाखेरि त्यसको पावर माइनस भएर जान्छ। अहिलेको लागि नेपाली मिडियमलाई यसरी बुझ है त। भागमा यदि कुनै पनि चिजलाई लगेर जान्छ भनेपछि त्यसको पावरको, त्यसको घाताङ्कको साइन उल्टेर जान्छ है त, त्यसको घाताङ्कको साइन उल्टेर जान्छ। जस्तो यदि माइनस, यदि 6x को पावर प्लस 5 माथि छ भने चाहिँ तल मैले यसलाई फालिदिएँ भनेपछि यो एक्सको पावर -5 भएर जान्छ, ठ्याक्क उल्टेर। कुरो बुझ्यो? ल यसलाई नोट गरिहाल, म मेटाएँ यसलाई। ल त्यसपछि एक दुईवटा केही कुरा भनेपछि आजको लेक्चर हामी यहीँ गरिदिउँ। त्यसपछि क्वेसन प्र्याक्टिस गरेर अनि यो लेक्चर पनि सकिन्छ, यो च्याप्टर सकिन्छ। अनि यो च्याप्टर धेरै लामो पनि छैन, सजिलो छ है। अब हेर त, अब हेर, अब एउटा मोस्ट इम्पोर्टेन्ट चिज म तिमीहरूलाई भन्छु। यदि तिमीहरूलाई कहिल्यै पनि जस्तो 3x को पावर 2 छ, यसको मैले होल क्युब गरिदिएँ, यसको मैले होल क्युब गरिदिएँ। अब यसलाई कसरी सल्भ गर्ने हेर, चाहे त्यो मल्टिप्लिकेसनमा हो या चाहे त्यो डिभिजनमा होस्, यति बेला यहाँ जे पावर लेखेको छ नि, माथिको पनि त्यही पावरमा जाने हो, तलको पनि त्यही पावरमा जाने हो। भन्नुको मतलब यो भनेको 1 को पनि क्युब हो, यो भनेको 3x स्क्वायरको पनि होल क्युब हो, दुइटैको क्युब हुन्छ क्या यो। मल्टिप्लिकेसनमा छ भनेपछि पनि, सरी यहाँ ल गुणनमा छ भनेपछि पनि दुइटैमा बाँडिने हो, 3 को क्युब र एक्स स्क्वायरको क्युब भनेर। या यदि यो भागमा छ, यदि डिभाइडमा छ भनेपछि पनि यसरी यिनीहरूको पावर बाँडिने यति बेला। यति कुरा याद राख्नु है त। ल त्यसो भए अब हेर त, 3 को क्युब भनेको कति भयो? 27। अब यहाँ हेर, यिनीहरूलाई कसरी गर्ने? अब यहाँ यति बेला यसरी पावरको पनि पावर यसरी मल्टिप्लिकेसनमा आउँछ भनेपछि मल्टिप्लिकेसनमा त्यति बेला तिमीहरूले के गर्ने? एक्सको पावर 2 इन्टु 3 6 गर्ने। कुरो बुझ्यो? कुरो बुझ्यो? ल त्यसो भए दुई तिया कति भयो? 6। अब हेर, जस्तो अब कहिले कस्तो भइदिएला, एक्सको पावर 2 छ, यसको नि पावर 3 छ है, एक्सको पावर 2 छ, यसको नि पावर 3 यसरी लगाइदियो भने त फेरि मल्टिप्लिकेसनमा गइहाल्छ। तर यदि मैले के गरेँ, एक्सको पावर 2 र यो 2 को पावर 3 हो है, अब होल होइन, 2 को पावर 3 छ भने चाहिँ यहाँ तिमीहरूले मल्टिप्लाई गर्ने होइन, फेरि यहाँ मल्टिप्लाई गरेर एक्सको पावर 6 जसले जसले लेख्छ मूर्ख हो, यो गल्ती हुन्छ है। तिमीहरूलाई म सब चिज भन्दै हिँडिरहेको छु, यहाँ ध्यान दिएर सुन। यदि यो भर्खर भने नि एक्सको पावर 2 को होल क्युब लेख्नु र एक्सको पावर 2 र 2 को पावरमा यसरी राइटिङ सानो बनाइन्छ, कहिले लेख्नु पऱ्यो राइटिङ सानो हुन्छ है, यति कुरा याद गर्नु। यदि यो 2 को पनि पावर 3 यसरी लेख्छ भनेपछि यति बेला यहाँ मल्टिप्लिकेसन गरेर एक्सको पावर 6 लेख्ने जतिलाई 2 लात्ती खाने काम गर्छौ तिमीहरू, हुन्छ? यसो काम नगर्नु हेर है। अब अरूको स्टुडेन्ट भइदिए भए चाहिँ मलाई थाहा छैन, मेरो स्टुडेन्ट भएपछि यस्तो गल्ती चाहिँ नगर्नु। त्यसो भए अब के गर्ने? 2 को क्युब कति हुन्छ? 8 हो। यति बेला एक्सको पावर 8 हुन्छ। कुरो बुझ्यो? यति बेला एक्सको पावर 8 हुन्छ। ल मेटाएँ है त। हो, अब तर यहाँ त त्यस्तो पावरमा त पावर छैन, यहाँ मल्टिप्लिकेसनमा छ। यति बेला के हुन्छ? 1/3 भनेको 3 को पनि क्युब है। अब यहाँ क्युब बाँडिने हो, क्युब यहाँ जस्तै त्यहाँ बाँडेको छ त्यस्तै यहाँ पनि बाँडिने हो। 3 को पनि क्युब 3 को पनि क्युब 27, अनि अलि यता लेखौँ है त, 3 को पनि क्युब 1/27 भइहाल्यो। त्यसै गरी एक्स स्क्वायरको क्युब कति भयो? 2 3 जा 6, एक्सको पावर 6। क्लियर? के छ सोध्नुपर्ने? के छ सोध्नुपर्ने? केही पनि नहोला नि अब त, यति राम्ररी बुझाइदियो। अब यसको के नाम छ सर? अब भन्ला तिमीहरू सर यसको के नाम छ? यसको किताबी भाषामा नाम छ पावर ल अफ इन्डिसिस। के छ? पावर ल अफ इन्डिसिस। यसलाई नेपालीमा के भन्छ? घाताङ्कको घातको नियम भन्छ है यसलाई। मैले अघि पनि भने हुँ, यो यदि पावरलाई नेपालीमा घात पनि भन्छ है त, घाताङ्कको घातको नियम। ल के सोध्नुपर्ने? अब त केही नहोला नि, मेटाइदिउँ। ल मैले मेटाएँ है त अब। ल ल आहा, तिमीहरूको ल सक्यो घाताङ्कको नियम यति नै हो। अब के भन्नु अब म क्लासमा पढाउँदाखेरि त लेख पावर ल अफ इन्डिसिस, लेख कोइफिसिएन्ट ल अफ इन्डिसिस, लेख प्रोडक्ट ल अफ इन्डिसिस भन्दा तिमीहरू गिद्दी खा होला है त। सक्यो कि सकेन? एकैछिन हो। यसरी टपिकहरू रमाइला छन् म्याथमेटिक्समा आएर। तिमीहरूले अब म्याथमेटिक्स बोर लाग्छ भनेपछि तिमीहरूको काहीँ न काहीँ, म यो भन्दैन कि टिचरको गल्ती मात्रै गल्ती छ, टिचरको पनि गल्ती हुन सक्ला, कहिले सबै बच्चा ध्यान नदिन पनि सकिन्छ क्या। 45 मिनटको टाइम हुन्छ यार, कति कतिलाई ध्यान दियो। तिमीहरू पनि लाज मान्छ क्वेसन सोध्नको लागि, अनि कसरी हुन्छ है? तिमीहरूलाई सोध्यो भने कुनै टिचरले नाइ भन्दैन, तिमीहरूले पढाउने टिचरले कसैले पनि नाइ भन्दैन है। त्यसैले अब तिमीहरू लाज मान्छौ, तिमीहरू डर मान्छौ भनेर म यो सिरिज लिएर आएको हुँ। मजाले पढ, केही पनि डाउट रह्यो भने यति गर्दा तिमीहरूलाई डाउट नबस्नु पर्ने मेरो हिसाबले त है। त्यति गर्दा नि कहिलेकाहीँ डाउट बस्न सक्छ, त्यसको लागि कहिले लेक्चर रिभाइज गरेर हुने हो कि फेरि रि हेरेर हुने हो कि, या त्यति गर्दा नि भएन भने कमेन्ट लेख्दै, कमेन्ट त लेख्न सक्छौ नि त्यहाँ। अब नाम चेन्ज गरेर तिमीहरूको नाम सोध्नु कोही पनि आउने होइन। कसैले लेख्नै अब कसैले साथीले चिन्ला र लाज होला जस्तो लाग्छ भने नाम चेन्ज गरिदियो कमेन्टमा, केही फरक पर्ने हो? पर्दैन हो। त्यसो भए यति ज्ञान गुणका कुरा गर्दै आजको लेक्चरलाई हामी यहीँ एन्ड गरौँ। आउने लेक्चरहरूमा फेरि हामी यसको क्वेसन पनि प्र्याक्टिस गर्नेछौँ। धेरै रमाइलो सिरिज हुनेछ हाम्रो। त्यसैले बाँकी अर्को कुरा अर्को लेक्चरमा गरौँला। लेक्चर मन परिरहेको छ भने like, comment, share and subscribe पनि गरिदिनु। हस्त नमस्ते, पढ्दै गर्नु है त।